हामीहरू फाइनली प्याराताल पुगिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ प्याराताल यतातिर छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ उतातिर माछाको स्ट्याचु बनाएको छ।
माछा है,
सन्डरी
स्तूप बनाइएको छ, मूर्ति बनाइएको छ है।
हुन्छ।
यो चाहिँ खासमा अमेरिका बस्दै आएका प्रशान्त छेत्री र छोरी प्रशान्तसहित हाल समाजसेवी रमेश छेत्रीज्यूको लगानीमा।
हामीहरू यता कछुवा त झिकेन। अब म त भेज चाउमिन खान जाने नै। यता गाइस उ त्यो के बनाएको होला सानोडी उ त्यो। तर गाइस अब म काठमाडौँ जान लागेको छु। त्यो पनि मेरो बर्थडे असोजको 30मा हो। अनि म चाहिँ असोजमा जाने म असोजमा जानेको हो, त्यो ठाउँ असोजमा जानेछु।
क्यामेरा समातेको भएन है ज्ञानु।
त्यो पनि आफ्नो स्कुलबाट छुट्टी लिएर। अनि तपाईँहरू यता देख्न सक्नुहुन्छ, यता माछा छ।
आफ्नो मान्छे हो ऊ काङ्ग्रेसका, म एमाले भएपछि थोरै आउने पार्टी। मेरो दाइ काङ्ग्रेस हो।
Hello guys, what's up, welcome to my another vlogs है। आज चाहिँ हामी प्याराताल जाँदैछौँ बाबुसँग, हाम्रो ह्यान्डसम केटो। आज हिजो इक्जाम सकिएको छ, आज स्यान्डरी मलाई प्याराताल लगेर जान्न भनेर प्याराताल लग्दैछु। यो चाहिँ मेरो घर, यो चाहिँ छोटा डन। हेलमेट खोला त, केही छ भन्नुपर्ने? Let's go. Okay, हामी चाहिँ अब निस्किन्छौँ। हेलो गाइज, हामी चाहिँ अहिले चाहिँ प्याराताल जाँदैछौँ है। यो चाहिँ खासमा गया सिटी हो। पुनर्वास नगरपालिका चाहिँ हाम्रो मेयर साहब चाहिँ जयप्रसाद शर्मा हुनुहुन्छ भने उपमेयर चाहिँ लिया राणा हुनुहुन्छ है, अहिले राणा देउबा है। अनि पछिल्लो समय कि आज मलाई चाहिँ एउटा साथीहरूसँग सानो कुरा गर्न के मन लाग्यो भने, पछिल्लो समय साथीहरूले चाहिँ धेरैजनाले चाहिँ विकास भएन पुनर्वासमा, हजुर ओके, अनि पुनर्वासमा चाहिँ विकास भएन, काम गरेन जस भन्ने जनगुनासो चाहिँ एकदमै सुनिरहेको हुन्छु। मलाई चाहिँ के लाग्छ भने अब स्थानीय तहमा पहिलो कार्यकाल जस्तो दोस्रो कार्यकालमा कार्यकर्ता त्यति गर्न सक्ने सम्भव पक्कै पनि बनाउन सकिँदैन होइन। पहिलो कार्यकालमा त नयाँ नयाँ खुल्या थियो, केही नजिकका मान्छे, केही क्षमता अनुसारका मान्छेलाई सेटल गर्ने अवसर पाए पहिलो कार्यकालमा जो प्रमुख भए उहाँहरूले। भने दोस्रो कार्यकालमा अब गुजरा चलाइराखेका, काम गरिराखेकालाई फाल्न पनि नमिल्ने, किनकि जनप्रतिनिधि भइसकेपछि यही ठाउँको जनप्रतिनिधि हो। पार्टीमा चुनावी माहौलमा फरक फरक पार्टीबाट उठिसकेपछि उठी पनि जितिसकेपछि त जे होस् सम्पूर्ण नगरवासीको नै मेयर हुने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो मेरो भाइ भतिजा होइन मलाई जागिर लगाइदिए भन्ने साथीहरू चाहिँ एकदमै रुष्ट भएको देख्छु है। अब अर्को कुरा, पछिल्लो समय आर्थिक तरलताका कारण नेपाल सरकारले पनि त्यति बजेट दिन सकिरहेको छैन भने प्रदेश र सङ्घबाट पनि खासै बजेट आएको छैन। त्यो कारणले गर्दाखेरि पनि धेरै विकास हुन सकेको छैन। म्याक्सिमम् स्थानीय तहमा देखिने भनेको सडक होइन, विद्युत, खानेपानी, शिक्षा, खेलकुद लगायतको क्षेत्रमै गरेको लगानी देखिने हो होइन। त्यसमा स्वाभाविक रूपमा हुने लगानी भइरहेछ, विकास हुने काम पनि भइरहेछ। अब एकैचोटि उजाड भएको पुनर्वास पहिलो स्थानीय तहमा जसरी विकास भयो त्यो विकास देखियो। त्यो देखिएको विकासले गर्दाखेरि साथीहरूले भन्न थाले, ल यो यस्तो भयो, यो यस्तो गर्यो, यो यस्तो गर्यो। त्यस्तो होइन। कम्तीमा हामीले के बुझ्नुपर्छ भने विकास भइरहेछ। हाम्रो मेयर साहब स्वच्छ हुनुहुन्छ, उहाँले राम्रोसँग काम गर्नुहुन्छ, उहाँलाई लोभ लालच छैन होइन। त्यो कुरामा चाहिँ म पनि ढुक्क छु, किनकि मैले र कतै न कतैबाट उहाँसँग काम गरेका साथीहरूसँग जोडिया छु। अहिलेसम्म मेयर साहबले त्यस्तो गर्नु भएको छैन, मेयर साहबले क्लियर काम गर्नुभएको छ भन्ने सुन्नमा आएको छु। जस मेयर साहबलाई सबैले सहयोग गर्यो भने मेयर साहबले पक्कै पनि राम्रो गर्नुहुनेछ, यो पुनर्वासको विकास गर्नुहुनेछ है। यो चाहिँ खासमा यो टाउन बजार हो पुनर्वासको सबैभन्दा पुरानो बजार है। हजुर के बाबा?
एउटा च्यालेन्ज त्यो तपाईँको
ओके रोक न, म एकछिन गफ हान्दैछु।
ओभरटेक।
बाबुले पुरै ओभरट्याक मात्र हान भन्छ होइन, अब मलाई ओभरट्याक खासै हान्न आउँदैन। के अरे म कन्टिन्यू गर्दै थिएँ। यो टाउन बजार हो है, यो सबैभन्दा पुरानो बजार हो। मलाई पनि यो टाउन बजारसँग धेरै जोडिया छौँ है। 2060-61 सालतिर बुबा जस निजामती कर्मचारीमा हुँदै गर्दाखेरि पनि यहाँ एउटा सानो पसलसँगै होटल पनि चलाउनु भएको थियो। त्यति बेला चाहिँ हामी यही टाउन बजारमा जस धेरै चिने। पछि पढाइको सिलसिलामा बाहिर गइयो, के के भइयो। अहिले मान्छेहरू भन्छन् ल यो त्योहरू सुनाउनुहुन्छ होइन, ठिक छ, जे छ सबै भगवान्को कृपा त हो नि होइन। अहिले चाहिँ हामी यहाँको यो रोड चाहिँ बिचफाटा टाउन रोड जस्तै हो है। प्याराताल यहाँदेखि 13 किलोमिटर चाहिँ टाढा छ, जहाँ अहिले हामी गइरहेछौँ। प्याराताल भन्ने एउटा पुरानो ताल हो।
गर्न छोडिदिनु
एकैछिन बाबा, यो प्रशासन हो, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ अहिले यस्तो भिडभाड छ यो राष्ट्रिय परिचय पत्रले गर्दाखेरि। यो अहिले राष्ट्रिय परिचय पत्र बिना बाहिर पनि केही पनि गर्न नमिल्ने होइन। त्यो कारणले गर्दाखेरि अहिले बिहान 3 देखि 4 बजेदेखि मान्छे लाइन लगाएर बसिरहेको हुन्छन् कि। यसले चाहिँ अलिकति यो प्रशासन कार्यालयले जिल्लाबाट नै व्यवस्थित गर्ने भन्ने एउटा गर्नुपर्ने हो। हुन त यो हाम्रो बेलौरी, लालझाडी र पुनर्वास नगरपालिकाको म्याक्सिमम् काम यही हुन्छ। अनि यसलाई चाहिँ यो बार अनुसार यो स्थानीय तहले आउने भन्ने छुट्याएको छ भन्ने कुरा चाहिँ मैले समथिङ कहाँ देखाएको थिएँ है। यो बाटो पनि लथालिङ्ग छ। अब टेन्डर उहिले परिसकेको हो है। अब हुन त यो प्रदेशको बजेट हो होइन, तर पनि खै कहिले काम सकिने कहिले कहिले अत्तो पत्तो छैन नि। हजुर त्यहाँनिर
तपाईँले ओभरटेक गर्ने
कहाँ छन्? अब यो बाबुले फेरि ओभरट्याक मात्र गर भन्छ यार, मलाई ओभरट्याक गर्न आउँदैन, समस्या छ त।
सानदारी भुल गर्नुहुन्छ। सानदारी मैले कतिचोटि ढङ्ग तानेर ओभरटेक गर्नुभयो, कति धेरै ओभर स्क्र्याच नहुने कारणले ओभरटेक गर्नुभएको।
कहिले गरेँ मैले, कहिले ओभरट्याक गर्दिनँ बाबा, हो भने। अस्ति धनगढी यो स्टिकर टाँस्या है, त्यो मेरो पप्पी छ कि डेने, त्यो मेरो यो ट्याङ्कीमा बसेर साँझ साँझ घुमा भन्छ होइन घर आएको बेलामा, होइन त्यो भएर चाहिँ यो स्टिकर टाँसौँ नि त यार, स्क्र्याच हुँदैन भनेर टाँसेको, साला थर्ड क्लास स्टिकर टाँस्थ्यो कि। अब फेरि यसलाई निकाल्न लाग्नुपर्ने छ यार क्या। अब यो छ नि अगाडि तपाईँहरूलाई देखाइरहेको छु नि, यो पनि म्याक्सिमम् डुबान पर्छ क्या यार यो अब बर्खामा होइन। अस्ति यहाँ बाढी आएको थियो, मैले भिडियो अपलोड गरेको थिएँ होइन, तपाईँहरूले हेर्नु भएको थियो होला। यो एरिया छ नि यो पुरै डुबानमा पर्छ कि है, पुरै जनमग्न हुन्छ। अब यो चाहिँ यो सिमरी है, यो परासन एरिया हो है, यो वडा नम्बर 7 मा पर्छ मेबी होइन। हजुर स्यान्डेल
बाढी कसरी आउँछ त्यो ठाउँ त पुरा
त्यो बाढी कसरी आउँछ भने ज्ञानु, त्यो सिमरीको खोला भएर पानी आउँछ नि, त्यहाँ त अस्ति कति ठुलो बाढी आएको थियो हजुरलाई थाहा छ नि।
त्यो त पुरै तिनवटा गेडीहरूले बगाएको थियो अनि।
हो त्यो हो, यहाँ पनि यो घर छ नि, घरको माथिसम्म पानी आउँछ कान्छी। अनि
यत्रो ठुलो बाढी पुऱ्याइरहेको छ। तर त्यो बाढीले तिनजना
त्यो बाढीमा 3जना
त्यो पनि गौरी शङ्करका तिनवटा केटीहरू, दुईवटा 10 अनि एउटा 9।
ए दुईवटा
यता पनि हो सेन्डल बाढी आएको।
हो नि बाबा।
बाढी कहाँसम्म कन्टिन्यू भइसक्यो।
अहिले म देखाउँछु सानी। आज चाहिँ बाबुले खासमा हिजो ट्युसन गएको थियो, अनि आज होम ट्युसन पढ्छ कान्छु, अनि त्यहाँ भनेको रहेछ यसले म चाहिँ भोलि घुम्न जाने हो, ट्युसन आउँदिनँ भनेर होइन। अनि चाहिँ आज फेरि उता अफिस जानुपर्ने काम थियो, तर आज गइनँ एउटा अन्य पारिवारिक कामले गर्दाखेरि। अनि बाबुलाई चाहिँ यहाँ ल्याएर घुमाइदिउँ, प्याराताल धेरै भइरहेको थियो, यहाँ पछिल्लो समय के के भइरहेछ हेरौँ भनेर चाहिँ त्यहाँ गइरहेको खासमा है।
अब कहाँसम्म त्यो बाढी कन्टिन्यू?
म भन्छु नि बाबा, भन्छु। क्षेत्रमा चाहिँ बाबु अस्ति आएको पानी चाहिँ नेपालको अहिलेसम्म सबैभन्दा धेरै पानी हो होइन, कञ्चनपुर जिल्लामा है। तर बाढी चाहिँ योभन्दा पनि ठुल्ठुलो अरू ठाउँमा पनि आउँछ है सानो,
ठुलो ठुलो बाढीहरू कुन ठाउँमा आएको?
उता पूर्वतिर आउँछ होइन। तिमीलाई म नै काठमाडौँमा होइन आउँछ, म पछि हजुरलाई देखाइदिन्छु है। यो चाहिँ पुनर्वास नगरपालिका वडा नम्बर 8 हो है, यसलाई चाहिँ कगाउँ भन्छन्। म टक्क लाएर तपाईँहरूलाई गाउँको नाम पनि भनिदिँदैछु। यदि तपाईँहरू आइबिआरडी आउनुभयो भने आइबिआरडी आइसकेपछि कुन बाटो भएर प्याराताल जाने भन्ने कन्फ्युजन नहोस् भनेर म त जो पनि प्याराताल जाने बाटो कुन हो भनेपछि देखाइदिइहाल्छ।
मैले तपाईँहरूलाई धेरै
हो बाबुले के भन्दैछ भने गाइज यो भिडियो तपाईँहरूको लागि हो, यदि तपाईँहरूलाई प्याराताल जाने मन इच्छा भएको तर बाटो थाहा नभएपछि चाहिँ कसरी जाने भनेर कन्फ्युजन हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो भिडियो बनाइएको हो भनेर मेरो राजा साहबले भन्दैछ है पछाडि।
यसमा कुनै कर पनि छैन, हामीहरू सुरुबाट
के भन्यो सानो, अलि जोरले बोल न बाबा यार।
एउटा पनि कर छैन।
हो
हावा
हजुर, अब एक्चुअल त I don't know, आयो आएन मेरे को कैसे मालुम होगा।
भने आयो भने
त्यो उतापट्टिको बाटो चाहिँ गिरिचोक जाने बाटो हो है। फाइनल्ली हामी चाहिँ प्याराताल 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 पुग्यो गाइज फाइनल्ली।
अहिले त धेरै आइसकेको थियो।
पुगिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ प्याराताल यतातिर छ।
हामी चाहिँ प्याराताल पुगिसकेका छौँ है। म अलि अगाडि आएको थिएँ यहाँ, अलि अगाडि भन्नाले बेबी आऊ।
गाइस तपाईँहरूले सानडाडीको भ्लगमा एउटा भ्लगमा पनि सानडाडी आउनुभएको होला, तर सानडाडीले तपाईँहरूलाई नदेखाउनु भयो होला। अब त्यो पनि तपाईँले सानडाडीले तपाईँहरूलाई त आउनेसम्म नदेखाउनु भयो होला। तपाईँलाई अब देखाउँछु प्याराताल यता छ। प्याराताल कहाँसम्म गयो मलाई त थाहा छैन यसको बारेमा। र तपाईँहरूलाई
क्यामेरा अलिक टाढा समात न यार तिमीलाई हो त्यसरी।
गाइस अब तपाईँहरू देख्न सक्नुहुन्छ उतातिर माछाको स्ट्याचु बनाएको छ।
कमलको फुल आउने भन्ने सुनेको थिएँ है।
तर आएन गाइस क्यारे।
अब यहाँ चाहिँ कमलको फुल राख्ने भन्ने चाहिँ सुनेको छु है मैले। यो चाहिँ माछा यहाँको एकदमै यो प्रोटेक्टेड सौन्दर्यताका लागि जो
तर गाइस यतातिर माछा पक्र्दैन के हो
माछा है। यो तालमा चाहिँ प्यारातालमा चाहिँ विभिन्न प्रजातिका माछाहरू पाइने भएका कारण त्यसको स्वरूपमा यो माछाको स्तूपा बनाइया हो है।
सानडी?
हजुर सेन्डेडी
यो के हो? मलाई यो के हो? मलाई यो के हो?
हो,
यो
त्यो लेउ हो,
ल्याउँ
ठिक छ।
चल चल
मेरो भ्लगमा आउँछ कान्छा। मोबाइल छ खै यहाँ ल्याऊ, म अहिले आउँछु घुमेर।
बच्चा ब्लग्स गाइस। अब
यहाँ चाहिँ यो बस्ने ठाउँहरू राखिएको छ है, बनाइएको छ। यहाँ चाहिँ अर्को चाहिँ यो एउटा कछुवाको
सानडी
स्तूपा बनाइएको छ, मूर्ति बनाइएको छ है। यो कछुवा प्रजाति पहेँलो धुरे यो मूर्तिको माथि चढेर फोटो खिच्न मनाइ भनेको छ है।
सानडी
यस्तो छ, हेर्न सक्नुहुन्छ। अब यसको चाहिँ यो स्वर्गीय केशव थापा नेविसङ्घको राजनीतिमा क्रियाशील रही शिक्षक सङ्घको क्षेत्रीय सचिव र नेपाल रेडक्रस सोसाइटीमा 22 विजयका सचिव स्वर्गीय केशव थापाको स्मृतिमा बुवा श्री प्रेम थापा एवं आमा मनकुमारी थापाद्वारा चाहिँ यो बनाइया रहेछ है।
सानडी, मलाई एउटा चिज भन्न सक्नुहुन्छ?
हजुर
यो छ नि प्याराताल होइन, यसमा त्यो कछुवाहरू छन्।
हजुर पाइने हो बाबु, यो यही प्रजातिको जो स्तूपा बनाएको छ नि यो यही टाइपको चाहिँ यहाँ पाइने हो कान्छा। खासमा पानीको छेउमा पनि होला कान्छा कतै,
यता भित्र छ पानी यो ठाउँ। अनि किन आउँदैन यतातिर पनि आइसक्छ नि।
हरेकचोटि कहाँ देखिन्छ त नि कान्छो यार। अब
अनि यो पनि यता बस्छ क्या सानडी भन्नु त?
यो चाहिँ खासमा अमेरिका बस्दै आएका प्रशान्त छेत्री र छोरी प्रशंसासहित हाल समाजसेवी रमेश छेत्रीज्यूको लगानीमा दुर्लभ जलचर ओद, यो ओद हो है, डराउँछ,
सानडी यसमा कुनै नियम लेखा क्या? यता माथि चढ्न मिल्छ क्या
मिल्दैन मिल्दैन मिल्दैन, त्यसको पनि मिल्दैन।
गाइस? अनि यो के हो गाइस?
यसको माथि चढ्न मिल्छ।
कसरी जाऊँ? मेरो त छैन
उटपट्याङ क्यामेरा है, लडिन्छ है।
गाइस। चढाउन त अब यताबाट मजाले भ्यू इन्जोय गर्नुपर्छ।
यो भ्यू इन्जोय गर्नुपर्छ, यो इन्जोय भइरहेको हो,
तर मैले कछुवा देखेको छैन, कछुवा चाहिएको।
सुन्दर छ। अब अहिले चाहिँ जस अलिकति गर्मी बढाएको छ है। यसको उतापट्टि केही मिटर उतापट्टि चाहिँ इन्डियाको बोर्डर सुरु हुन्छ। यो चाहिँ नेपालमै हो, तर यसको बारेमा पनि बिचमा विवाद थियो र तर पछिल्लो समय यहाँका समाजसेवी अग्रज व्यक्तिहरू स्पेसल्ली दिपेन्द्र बस्नेत दाईहरू चाहिँ अगाडि बढेर यसको अस्तित्व र यसलाई चिनाउन र यसको संरक्षणका लागि लागि परेर राख्नुभएको छ है।
अहिले म यता चढिसकेको छु।
यही हो। प्यारातालमा के छ भन्ने कुरा होला। प्यारातालमा अब साँझ पख र बिहान पखको आफ्नो यसको जस शीतलता छ, सुन्दरता छ होइन। टाइम गएको थाहा हुँदैन यहाँ आइसकेपछि है। त्यो कारणले सकेसम्म यहाँको स्थानीयहरू एकचोटि सबैले यहाँको
सानडी मलाई एउटा आन्सर भनिदिनु न, यो प्याराताल छ नि, यो कति लामो हो?
खै यार बेबी यो त लामै छ त यार, धेरै लामो छ।
अनि यो कति कति डिप छ यो?
त्यो पनि होला यार, राम्रै होला यसको डेप्थ पनि। त्यो कारणले यो स्थानीय चाहिँ यो स्थानीय पर्यटक प्रवर्धनका लागि थोरै भए पनि सहयोग गरौँ, आउँ घुमौँ, यसको प्रचार प्रसार गरौँ है। भ्लगिङ गर्ने होइन तिमी, ल्याऊ यसरी बोल्दै हिँड न आफै यार, यस्तो गर
गाइस, तपाईँहरूलाई एउटा चिज झिकाउन चाहन्छु।
हो यसरी केही नदेखाऊ, तिमी आफै बोल्दै हिँड हो त्यसरी।
गाइस, अब तपाईँहरू अब हामीहरू यता कछुवा त झिकेन, अब म त भेज चाउमिन खान जाने हो, तर सानडाडी उठाउ पछाडि हुनुहुन्छ। गाइस, अब भेज चाउमिन खान्छु। सानडाडी आउनु
हजुर आउँदैछु बाबा। सक्यो तिम्रो भ्लगिङ?
नै। यता गाइस उ त्यो के बनाएको होला सानडाडी, उ त्यो भन्नु त।
त्यो पनि बोट नै हो कान्छा,
अनि तर त्यो ठाउँ कसरी गइसक्छन्?
चल्दैन त्यो, बिग्रेर फालेको।
त्यसलाई पनि बिग्रिएर फालेको। तर गाइस, अब म काठमाडौँ जान लागेको छु। त्यो पनि मेरो बर्थडे असोजको 30मा हो। अनि म चाहिँ असोजमा जाने म असोजमा जानेको त्यो ठाउँ असोजमा जानेछु।
क्यामेरा समातेको भएन है यो ज्ञानो।
त्यो पनि आफ्नो स्कुलबाट छुट्टी लिएर। अनि तपाईँहरू यता देख्न सक्नुहुन्छ, यता माछा छ गाइस। गोदावरीमा त्यो ठाउँ माछा पनि देखिसकेको छु। अब म भेज चाउमिन खान जाने हो। सानो ठाउँ पछाडि हुनुहुन्छ अझै, तपाईँहरू देख्न सक्नुहुन्छ। सानो ठाउँ अझै हिँड्दै
कति स्यान्डलले मात्र देखाएको लु।
आउनु।
तिमी भ्लगर बन्दैन यार, तिम्रो यो तरिकाको भ्लगिङ हुँदैन बेबी यार।
सानो त म भ्लगर भन्नु छैन गाइस, मलाई युट्युबर भन्नु हो।
अनि युट्युबरमा चाहिँ के कन्टेन्ट चाहिँ के हाल्छौ त नि?
गेमिङ
गेमिङ मात्र हो? फटा बच्चा जहाँ गए पनि चकचकै गर्न मात्र आउँछ। ल हेर्नु त यो, ल यो बस्ने ठाउँमा त्यसरी चढ्छ नि, तल झर फास्ट
तपाईँ हो गाइस। यता
मै हो।
तर यति झट्का लाग्छ, 2,70,000 धामी यत्रो अनुहार गरेर बस्यो।
पोर्क स्पाइसी
म यो बाटो हिँड्नु बोल्दैन, त अझ दोस्ती भएन, बोलेन त्यसले एक महिनासम्म। पछि तपाईँ तलबाट हान्यो, तलबाट होइन त घिरो र उसले त म भाग हाल्छु, त्यति साथ दियो। 2,10,000 मैले राखेँ मामा। के हो तपाईँ?
एउटै दिनु यो चाहिँ
45।
यो हुन्छ।
45।
त्योभन्दा
पहिला
भरतपुर किस्ने मेरो आफ्नो मान्छे हो, ऊ काङ्ग्रेसका, म एमाले भएपछि थोरै आउने पार्टी, मेरो दाइ काङ्ग्रेस हो।
किस्ने भनेको अचेलको मान्छे हो।
आजकल ऊ भरत भन्दा।
100 रुपियाँ भयो
एउटा फुरो
एउटा चाउमिन। के भने कान्छी तिमीले?
चिकन
यसलाई चुइगम दिनुहोस् न। ए कतिको आउँछ यो हेर्नु त, 10को चाहिने हुन्छ है। ल गाइज, अब हाम्रो राजा साहबले खाजा पनि खानुभयो अनि प्याराताल डुल्नु पनि भयो। अब चाहिँ हामी लाग्छौँ है।
घरतिर
बाई, हजुरलाई कस्तो लाग्यो यहाँ आएर?
धेरै मजा।
हामी चाहिँ यहाँदेखि निस्किसकेका छौँ है। आधा एक घन्टा घुमियो, बाबुले खाजा साजा खायो होइन। अब चाहिँ हामी निस्क्यौँ। अब गोप्रोमा खासै चार्ज पनि छैन, हिजो मैले चार्ज राख्न पनि पाइनँ होइन, बिर्सिहालेँ। बाँकी चाहिँ अब रुट अघिकै हो होइन, बाँकी बाटोमा त्यस्तो केही पनि छैन। अब चाहिँ घरै गएर भेटौँला, अहिलेलाई चाहिँ बाई। हामी चाहिँ घर पुग्यो है, गर्मी साह्रै छ। अब जाँदाको रुट सेम भए भएर फर्किँदाको भिडियो चाहिँ बनाइएन। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने भिडियो हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। Thank you for watching my video.